नमस्कार प्रिय सज्जन वृन्दहरू, औशी, पुर्णिमा र सक्रान्ती यी तीन दिनले तपाईलाई मालामाल बनाउँछ, तपाईको भाग्य वृद्धि गराउँछ। सुन्नुस् है भिडियो अन्तसम्म तपाईले। औशी, पुर्णिमा र सक्रान्ती यी तीन दिन कहिले पर्छ भन्न तपाईलाई मैले भन्न पर्छ त? क्यालेन्डर हेर्नुस्, पात्रो हेर्नुस् है, पक्कै पनि तपाईले जान्नुहुन्छ। यी तीन दिन नबिर्सनुस्। पहिलो कुरा तपाईले नबिर्सियोस् भन्नका लागि आफ्नो फोनमै भए पनि के गर्न सकियो भने एउटा रिमाइन्डमा सेट गर्न सकियो। किन भन्दा यी महत्त्वपूर्ण दिन भए। औशी भन्नासाथ नो मुन है, चन्द्रमा नआउने रात, औशीको रात, यानि कि न सूर्य होस् न चन्द्रमा होस्। यो समयमा तपाई शिव मन्दिरमा गएर एउटा घिउको दियो बालेर आउनुस्। गाईको घिउको दियो तपाईले औशीको दिनमा, औशी तिथिका दिन भगवान शंकरको मन्दिरमा गएर बालेर आउनुस्। हरेक औशीमा गर्नुस् त। तपाईले आफ्नो काम कर्म गर्दै आउनु भएको छ हैन, सँगसँगै तपाईले औशी तिथिमा हरेक औशीमा जानुस् है, हरेक औशीमा जानुस्, भगवान शंकरको मन्दिरमा जाने, एउटा गाईको घिउको दीपक प्रज्वलन गर्ने र आउने। हरेक औशीमा यसो गर्नाले तपाईको जन्म कुण्डलीमा भएको पितृदोष समाप्त हुन्छ, तपाईका पितृहरू प्रसन्न हुन थाल्छन्। तपाईका पितृहरू प्रसन्न हुनु भनेको तपाईका जीवनका दुःख दूर भएर जानु हो, तपाईका सङ्कटहरू दूर भएर जाने हो। तपाईले यो सधैँ गरिराख्नुहोस् के। निसन्तान हुनुहुन्छ तपाई, सन्तान हुन थाल्छन्, सन्तानले दुःख दिएका छन्, सन्तानबाट प्रसन्नता प्राप्त हुन थाल्छ, ऋणमा डुब्दै आउनु भएको छ, ऋण मुक्ति हुन्छ, धनका बाटाहरू खुल्दै जान्छन्। जस्तो सुकै समस्या छ तपाईको, तपाईले औशी भन्नासाथ आफ्नो फोनमा आफूले एउटा माइन्डमा सेट गर्नुहोस् कि औशी भन्नासाथ मैले यो काम गर्नुपर्छ भनेर तपाईको नियमित तालिकामा राख्नुहोस्। जति औषधि खाँदा पनि सन्चो नभएको बिरामी पनि आधा सन्चो हुन थाल्छ कि सन्चो हुन थाल्छ हैन। अब यो भन्दैमा फेरि रोगले थलिएर गलिएर ल्याब, अब शरीरमा विभिन्न प्रकारका पाट पूर्जा बिग्रिएको स्थिति छ भने अस्पताल जाँदै नजानुस्, डाक्टरलाई चेक गराउँदै नगराउनुस् भन्ने चाहिँ मेरो मनसुवा हुँदै होइन। फेरि यो कुरामा तपाईँ प्रश्न हुनुहोस्। कुनै ग्रह दोषका कारण पनि त हामीले विभिन्न प्रकारका शारीरिक समस्याहरू भोगिरहेका हुन्छौँ नि। त्यसकारण भन्दैछु मैले, तपाईको जीवनमा आधाभन्दा बढी समस्या पितृदोषको कारणले हुन्छ कि। र तपाईले औशी तिथिलाई नबिर्सिकन सधैँ गरिराख्नुहोस् त, तपाईका पितृ प्रसन्न हुन थाल्छन्। पितृ प्रसन्न हुनु भनेको पितृदोष रहँदैन, पितृ प्रसन्न हुनु भनेको जीवनका बाधा व्यवधानहरू हटेर जान्छन्। तपाईले सोच्दै नसोचेको ठाउँबाट तपाईको आर्थिक समृद्धि, स्वास्थ्य समृद्धि प्राप्त हुन थाल्छ हैन, आर्थिक लाभ हुन थाल्छ, स्वास्थ्य लाभ हुन थाल्छ। औशी नबिर्सनुहोस् एउटा कुरा। अब दोस्रो पुर्णिमा। पुर्णिमा भनेको के हो? पुर्णिमा भन्ने बित्तिकै पूर्ण, जुन चन्द्रमा आफैमा पूर्ण हुने के, पूर्ण भएर आउने, चन्द्रको साक्षात कृपा प्राप्त हुने दिन हो यो। चन्द्रमा पूर्ण रूपले बल्ने समय रात। हरेक पुर्णिमाको दिन घरमा खीर बनाएर छर छिमेकमा बाँडेर खाने गर्नुहोस् त है, नबिर्सनुहोस्। औशी मैले भने, अब पुर्णिमाका दिन हरेक पुर्णिमामा तपाईले के गर्नुहोस् भने घरमा दुध ल्याउने, घरमा आफ्नो घरमा दुध छैन भने पनि यसो 1 लिटर 2 लिटर दुध किन्ने हैन, दुध मिठोसँग खीर बनाएर पकाउने हैन, खीर पकाउने र प्रसाद स्वरूप वरिपरि छर छिमेकमा बाँडेर खाने, आफूले पनि खाने प्रसाद स्वरूप आफूले पनि ग्रहण गर्ने, तर पहिला आफूले खाएर बचेको बाँड्ने होइन नि, पहिला अरूलाई बाँडेर जति बच्छ आफूले पनि खाने। हरेक पुर्णिमामा तपाईले यो काम गर्नुहोस् त है। आज यसो घरमा यसो सानो हामीले यसो मिठो मसिनो पकाएका थियौँ भनेर यसो तपाईले बाँड्नुहोस् अरूलाई। तपाईले यति काम मात्रै गर्नुभयो हर पुर्णिमा, हर पुर्णिमामा गर्नुभयो भने तपाईको तन पनि स्वस्थ हुन्छ, मन पनि स्वस्थ हुन्छ कि है, अनि तपाईलाई कृपा प्राप्त हुन थाल्छ, मन खुसी भइदिन्छ, धनको कृपा पनि तपाईमा बढ्न थाल्छ। त्यसकारण तपाईले पुर्णिमालाई नबिर्सनुहोस्। अब पुर्णिमा तिथि औशीलाई पनि बिर्सनु भएन, पुर्णिमालाई पनि बिर्सिनु भएन हैन। अब जब मन खुसी हुन्छ तब जीवनको 90% भन्दा बढी समस्या त आफै समाप्त भएर जान्छ। हामी बेखुसी रहेका कारणले हाम्रो जीवनमा कैयन प्रकारका समस्याहरू आउने हो नि। त्यसैले पुर्णिमामा गरेको यति कार्यले पनि तपाईको तन, मन र धनलाई स्वस्थ राख्ने काम गर्छ। त्यसैले पुर्णिमाको दिनमा खीर पकाएर सबैलाई बाँड्ने हैन, आफै वरिपरिका छरछिमेकी दुःख पाएका कोही अब दुःख सुख जे छ आफ्नो परिस्थिति स्थिति आफ्नो वरिपरि बुझ्नुभयो कि भएन मेरो प्रिय महोदय, ध्यान दिनुहोस् है, तपाईलाई लाभ मिल्छ, नबिर्सनुहोस्। दुईटा कुरा भयो। अब तेस्रो कुरा, अब तेस्रो भनेको सक्रान्ती। मसान्ती सक्रान्ती भन्ने थाहा छैन तपाईलाई। सक्रान्ती भनेको हामी सबैलाई थाहा भएकै कुरा हो जस्तो मलाई लाग्छ। जुन दिन सूर्यले राशि परिवर्तन गर्छन्, एउटा राशिबाट अर्को राशिमा प्रवेश गरेर त्यही राशिमा एक महिनासम्म सूर्यदेव बसिरहन्छन् हैन, र त्यो राशि बदलेको दिन सक्रान्ती, यानि कि 1 गतेको दिन सक्रान्ती भयो। हरेक महिनाको 1 गते सक्रान्ती भइ नै हाल्यो हैन। अब यो सूर्यले राशि परिवर्तन गर्ने दिन यानि कि सक्रान्तिको दिन के गर्ने त? दुखी गरिबलाई अन्नदान गर्ने, राशन है। सक्रान्तिको दिन पार जसले हैन दुःख गर्दा गर्दै सङ्घर्ष गर्दा गर्दै पनि भरपेट खान पाइरहेको छैन, त्यस्तो व्यक्तिलाई खोजी खोजी बुझी बुझी तपाईले अन्नदान गर्ने गर्नुहोस्। तपाईको घर र तपाईको परिवारका लागि अत्यन्तै शुभ मानिन्छ यो है। हातमा यो रत्न लगाउनुहोस्, त्यो रत्न लगाउनुहोस्, घरमा यो स्थापना गर्नुहोस्, त्यो स्थापना गर्नुहोस्। तपाईले यति धेरै दुःख गर्नै पर्दै पर्दैन, तपाईले त्यति धेरै धन पैसा खर्च गर्नै पर्दै पर्दैन है। मलाई कति मित्रहरू लेखेर पठाउनुहुन्छ, मलाई यस्तो समस्या छ, मेरो यो राशि छ, मेरो यो राशि हो, म के गरौँ, कुन रत्न लगाउँ, कुन औँठी धारण गरौँ, कैयन मित्रहरूले भन्नुहुन्छ। यदि मैले पनि चाहेँ भने तपाईलाई ती सल्लाह सुझावहरू दिन सक्छु, नसक्ने होइन। त्यसबाट केही सीमित लाभहरू मलाई पनि हुन सक्छ, तर म चाहन्छु सकेसम्म हाम्रो कर्मबाट हामीले लाभ प्राप्त गर्नुपर्छ, हाम्रो कर्म सकारात्मक हुनुपर्छ र कर्मबाट हाम्रा बिग्रेका ग्रह, बिग्रेको परिस्थितिलाई सुधार्नुपर्छ भन्ने मान्यता म राख्दछु। त्यसकारण तपाईले नबिर्सनुहोस्, सक्रान्ती नबिर्सनुहोस्, औशी नबिर्सनुहोस्, पुर्णिमा नबिर्सनुहोस्। सक्रान्तिका दिन अन्नदान गर्नुहोस् है। अन्न फेरि जसको घरमा टन्न छ उसलाई अन्न दिएर कहाँ हुन्छ त फेरि? जसलाई अन्न छैन है, अन्न दुःख गरेर कमाउँदा पनि दिनभरि दुःख गर्दा पनि साँझ बिहानको जोखो गर्न गाह्रो भइरहेको छ, त्यस्तो व्यक्तिलाई दान गर्नुहोस्। फेरि तपाईँले दिएको अन्न, तपाईँले जसलाई अन्न दान दिनुभयो त्यो अन्न लगेर ऊ पर बेचेर फेरि बेलुका ठाडो घाँटी लाउने व्यक्तिलाई पनि दान गर्ने होइन नि है। जो वास्तविक समस्यामा गुज्रिरहेको छ त्यो व्यक्तिलाई दान दिनुहोस्। जुन व्यक्तिले औशी, पुर्णिमा र सक्रान्तिमा यी तीन कामहरू, मैले बताएका तीन कामहरू गर्न सक्नुहुन्छ, तपाईको जीवनको खुसी हराउँदैन, खुसी आफसे आफ भरिन थाल्छ। महत्त्वपूर्ण कुरा बताएको छु आज मैले तपाईलाई। तपाईको कुनै पनि प्रकारको समस्या, कुनै पनि काम, कुनै पनि पेसा, कुनै पनि व्यवसाय गरेका व्यक्तिहरूले यो काम गर्न सक्नुहुन्छ। अब जाँदा जाँदै अर्को एउटा सवालको जवाब पनि म तपाईलाई दिएर जान्छु है, यो उत्तर दिएर बिदा हुन्छु है। धेरैजनाहरूले प्रश्न पठाउनु भएको हुन्छ हैन पर्फ्युमका विषयमा, विशेष गरी युवा महिला मित्रहरू, पुरुष मित्रहरूका सवाल हुन्छ नि, पर्फ्युम उपहार दिन हुन्छ कि हुँदैन है। अब यो विषय सन्दर्भ भिडियोको शुभारम्भ गर्दाखेरि एउटा विषयबाट गर्ने, फेरि अर्को विषयमा लगेर जोड्ने चाहिँ नभन्नु होला। धेरै मित्रहरूका प्रश्न हुन्छन्, प्रत्येक प्रश्नका उत्तरहरू दिइरहन नभ्याउने भएको कारणले गर्दाखेरि मैले अहिले चाहिँ हैन हरेक भिडियोमा एउटा न एउटा सवाल जोड्न सकिन्छ कि भनेर यो प्रयास गर्दै गर्ने जमर्को गरेको छु। तपाईँलाई कस्तो लाग्छ? तपाईँले दिएको प्रतिक्रियाका आधारमा मैले यसलाई अगाडि बढाउने नबढाउने मैले डिसिजन गर्नेछु। त्यसो त मैले शुभारम्भमै भनेको भए जाति हुन्थ्यो होला अझ हैन। पर्फ्युमको कुरा आउँदै थियो। पर्फ्युम भन्ने बित्तिकै शुक्रसँग जोडिएको हुन्छ। शुक्र एकदमै राम्रो अवस्थामा छ, शुभ स्थानमा छ भने चाहिँ तपाईले पर्फ्युम गिफ्ट गर्नबाट चाहिँ बच्नु राम्रो हुन्छ भन्छु मैले त। श्रीमती, प्रेमी, प्रेमिका है सम्मलाई तपाईले हैन आफूले माया गरेको मान्छेलाई हैन तपाईले उपहारमा पर्फ्युम दिन मिल्यो है, तर जसलाई पायो त्यसलाई तपाईले पर्फ्युम उपहार दिने होइन। पर्फ्युम उपहार दिँदाखेरि तपाईले विचार पुर्याउनु पर्ने हुन्छ। जो पाए उहीलाई पर्फ्युम उपहार पनि नदिनु र जो पाए उहीले दिएको पर्फ्युम उपहार पनि नलिनु भन्छु म त है। अब तपाईको यदि बुध ग्रह राम्रो अवस्थामा छ, बुध शुभ स्थानमा छ, सही स्थानमा छन् भने स्टेसनरीको सामान हैन, स्टेसनरी चिज उपहारमा लिनु दिनु दुवै बहुत राम्रो मानिन्छ फेरि है। तर यदि अब मैले यहाँ पर्फ्युमको कुरा गरेँ भने पर्फ्युमको विषयमा प्रश्न हुनुहोस्, पर्फ्युम जो पायो उहीको हातबाट उपहारमा नलिनुहोस्। यदि तपाईको बृहस्पति राम्रो छ भने धार्मिक पुस्तक गिफ्ट दिने र गिफ्ट लिने गर्नु राम्रो मानिन्छ।
तर फेरि तपाई के हुनु पर्यो, तपाईको बुध सही स्थानमा छैन, बुध खराब छ भने तपाईले स्टेसनरी सामान उपहारमा नलिनुस् भन्न खोजे हो। फेरि यो किन भनेन भन्नु लाग्ला तपाईलाई। भनेको बुध कमजोर स्थानमा छ, बुध नीच स्थानमा छ भने तपाईले कुनै पनि स्टेसनरी सामान उपहारमा नलिनुस्। अब बृहस्पति खराब स्थानमा छ तपाईको भने कसैले दिएको धार्मिक पुस्तक उपहार लिनुस् पनि भएन, दिन पनि भएन है। तपाईको बृहस्पति शुभ स्थानमा बसेका छन् भने तपाईलाई धार्मिक पुस्तक उपहारमा लिँदा पनि राम्रो हुन्छ, उपहारमा दिँदा पनि राम्रो हुन्छ है। यो कुरामा पनि तपाई प्रष्ट हुनुहोला है। उपहार के दिने, कस्तो दिने भन्ने विषयमा मैले अगाडिका भिडियोहरूमा पनि बताएको छु, तर यहाँ शीर्षक अन्तर अरू नै कुराहरू भए छुट्ने बेलामा मैले यो कुरा जोडेँ। तपाईलाई कस्तो लाग्यो? बिदा चाहन्छु, जय होस्।